यस बेला हामी। तर देशव्यापी रूपमा समायोजनसँग सम्बन्धित विषयहरूमा करिबन 7-8 जिल्लाहरूको कामहरू अलिकति बाँकी रहेकै थिए। कोरोनाको प्रतिकूलताले मुलुकलाई छोपे पछाडि जनजीवन समग्रलाई प्रभाव परेको जस्तै नेपाली कंग्रेसलाई पनि त्यसले प्रभाव परेको छ। त्यसकारणले गर्दा नेपाली कंग्रेस पार्टीको महाधिवेशन फागुनमा नहुन सक्ला कि भन्ने आशंकाहरू बलियो भएका छन्, स्वाभाविक हो। तर हामीले त्यही रूपमा नै अहिले टुङ्गो गरिसकेर महाधिवेशन त्योभन्दा पछाडि जाने गरी नै निदो गरिहालेका छैनौँ। असोजको मध्यतिर पुग्दै गर्दा केन्द्रीय कार्य समितिको बैठक हामी बोलाउँदैछौँ र त्यो बैठकमा परिस्थितिको समीक्षा गरेर महाधिवेशन फागुनको अहिले परिवर्तन गरिहाल्ने भन्दा बरु कार्यतालिकामा हेरफेर केही गरेर परिस्थिति रूपान्तरित होला कि भन्ने अपेक्षा गर्ने दिशामा हामी जाँदैछौँ।
अब यो समायोजन र क्रियाशील सदस्यताको विवाद पनि यथावत रहेका बेला जुन परिस्थिति देखा परेको छ मुलुकमा, यसले पनि केही बहानामा बल पुगेको हो कंग्रेसभित्र?
अब यसो क्रियाशील सदस्यताको विवाद भन्ने शब्द नै ठ्याक्कै मैले प्रयोग गरिनँ। क्रियाशील सदस्यता 4,98,000 हामी कहाँ रहेको क्रियाशील जो हो त्यो संख्यालाई नवीकरण गर्न जाँदै गर्दाखेरि नवीकरण कसले गर्ने अथवा नवीकरण गर्न को योग्य हुने भन्ने प्रक्रियाको विषय एउटा पाटो हो। नयाँ दिने सन्दर्भमा 100% हामीले बढाउने भनेपछि करिब त्यतिकै संख्यामा, अर्थात् यो सकिँदै गर्दा 10 लाख हाराहारीमा हामी पुग्छौँ। त्यो पुग्दै गर्दाखेरि स्वाभाविक छ क्रियाशील सदस्य लिनलाई म हुन चाहन्छु भनेर यो बेलामा प्रतिपक्षी दलकोमा धेरै आकर्षण एक ढङ्गको क्रियाशील लिन चाहने साथीहरूको संख्या बढेको बेलामा त्यो प्रतिस्पर्धी वातावरण हुनु स्वाभाविक हो। तर त्यसैलाई नै केन्द्र बनाएर त्यो नै विवाद भएको छ त नभनौँ। तर चाहिँ समायोजनको अलिकति कामहरू चाहिँ हाम्रो व्यवस्थापकीय कमजोरीको कारण त्यसमा बरु कतिपय विवादहरू रह्यो होला, ढिलासुस्तीहरू रह्यो होला, त्यो भएको कारणले असर एक ढङ्गको परेको छ। तर त्यो नै अधिवेशनको लागि सार्नुपर्ने ढङ्गको विवादको विषय भने होइन।
प्रवक्ताज्यू, अब धेरै विषयहरूमा चाहिँ कुराकानी गर्नुभन्दा पनि मैले केही विषयहरूलाई चाहिँ एउटा संक्षेपमा लिएको छु। जस्तो वैचारिक र नेतृत्व चयनमा एकता भए धेरै सम्भावना छ पनि भन्ने अवस्था छ पार्टीभित्रैबाट अथवा कार्यकर्ता तहबाट। तर पार्टीमा जुन किसिमको वातावरण बन्दै गएको छ यसले चाहिँ कार्यकर्ताहरू अलिकति निराश बन्ने हो कि भन्ने अवस्था पनि सिर्जना भएको छ भनेर तपाईँहरूकै पार्टीभित्रबाट ती कुराहरू आउन थालेका छन्। वास्तविकता त्यही रूपमा अगाडि बढेको हो।
अब सामान्यतया प्रकाशजी, अब कुनै पनि राजनीतिक दलभित्र विचारहरू प्रकट हुनु र त्यो विचारमा फरक मतहरू आउने कुरालाई जीवन्तताको रूपमा लिनुपर्छ। अब बाह्रै मास चाहिँ पार्टीभित्र यो प्रकृतिहरू भयो, विवादहरू त्यही रूपमा भइरहे भने त्यसले स्वाभाविक रूपमा निराशा जन्माउँछ। तर देशभरिकै साथीहरू जसले सुनिरहनु भएको होला उहाँहरू पनि के कुरा जान्नुहुन्छ भने जब पार्टीको अधिवेशन हुन्छ, महाधिवेशन हुन्छ, तब त स्वाभाविक रूपमा विचारको बहस, फरक मतहरू झनै आउनुपर्छ। र नेतृत्वको लागि म आउने या अर्को साथी आउने अथवा मेरो समर्थन उसलाई हुने या अर्कोलाई हुने भन्ने ढङ्गले आउने विषय जब अधिवेशन नजिकिएर जान्छ नि, सुनिश्चिततातर्फ जान्छ, तब ती विषयहरूले चाहिँ अलिक घनीभूत हुने कुरो स्वाभाविक हुन्छ।
तर सहमति र सहकार्यका विषयहरूमा पनि त एउटा नेतृत्वमा एक मत त खोज्छ नि कार्यकर्ताले।
होइन, यसो हुन्छ, तपाईँको हामीले कुन पदमा कसलाई कहाँ सहमति गर्ने भन्ने कुरा आउँछ। हामी एउटा पद मात्रै, माननीय केन्द्रीय सभापति एकजना मात्रै या महामन्त्री दुईजना मात्रै चाहिँ त महाधिवेशनको विषय होइन। हाम्रो महाधिवेशन भनिरहँदै गर्दा प्रकाशजी एकैचोटि क्रमशः 1.5-2 महिना 2.5 महिनाको बिचमा हामी 8वटा तहको नेतृत्व चयन गर्छौँ, होइन? त्यसकारणले कुन तहको नेतृत्वमा सहमति भएकोलाई सहमति भन्ने अथवा कुन तहको नेतृत्वमा प्रतिस्पर्धा भएकोलाई चाहिँ विवाद भन्ने भन्ने खालको त बहस आफ्नो ठाउँमा हुन्छ। त्यसकारणले 8वटा तह छन्, त्यो 8वटा तह हुँदै गर्दाखेरि आम रूपमा चाहिँ के सोचिनुपर्छ भने कुनै तहमा कहीँ सर्वसम्मतिको अवस्था बन्ला, जस्तो कि चाहिँ गएको पार्टीको जिल्ला अधिवेशनहरू हुँदै गर्दा पाल्पाको सभापति या झापाको सभापतिहरू सर्वसम्मतिबाटै आउनुभयो, होइन? तर अब अरू जिल्ला, अधिकांश जिल्लाहरूमा के भन्दाखेरि भने निर्वाचनको प्रक्रिया भयो, सहमतिको खोजी कहीँ हुन्छ र साथीहरूले इफोर्ट गरेर त्यसलाई पूर्णतामा सम्पादन गर्न सकिन्छ भने त्यो स्वाभाविक हो। तर यदि सहमति भएन कुनै तहमा भने त्यहाँ त लोकतान्त्रिक अभ्यासबाट प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धालाई हार्दिक बनाउने, स्वस्थ बनाउने हाम्रो कर्तव्य रहनुपर्छ।
प्रवक्ताज्यू, सरकारको व्यतिथि र अगाडि आएका चुनौतीका अगाडि पनि जुझ्न अप्ठ्यारो पर्दै गएको कंग्रेसलाई भन्ने आरोप पनि एउटा तहबाट लाग्दै आएको छ। तपाईँ पनि त्यस्तो देख्नुहुन्छ पार्टीभित्रै?
अब नेपाली कंग्रेस पार्टीभित्र आन्तरिक रूपमा कार्यशैलीगत एकापसको कुरा नमिल्ने, कतिपय सन्दर्भमा विमतिहरू हुने आफ्नो ठाउँमा छन्, हुन्छन्, भएका छन्। जे कमजोरीहरू पार्टीभित्र रहेका होलान् त्यसलाई नेतृत्वले आत्मसमीक्षा गर्ने र सबैले त्यस विषयमा एक ढिका भएर अगाडि जाने हाम्रो संस्कृति छ, परम्परा छ। तर जहाँसम्म राष्ट्रिय राजनीतिको सवाल छ, सरकारलाई हेर्ने दृष्टिकोणको बारेमा हामी चाहिँ त्यसमा एक ढिका छौँ। नेपाली कांग्रेस पार्टीले एक ढिका भएर राख्दै गरेको भूमिका अझै प्रभावकारी होस्, प्रतिपक्ष अझै खरो भइदियोस् भनेर आम रूपमा राखिएका अपेक्षा स्वाभाविक छन्। ती अपेक्षालाई हामी ग्रहण गर्दछौँ। तर नेपाली कांग्रेस पार्टीले चाहे हिजो संविधान निर्माण गर्दै गर्दा, शान्ति प्रक्रिया अगाडि बढाउँदै गर्दा, चुनाव गराउँदै गर्दा, यो सरकारलाई चाहिँ कुन सन्दर्भमा सहयोग गर्ने भन्दै गर्दा र कुन सन्दर्भमा यो सरकारको विरुद्धमा हामीले अभिमत राख्ने भन्ने सन्दर्भमा नेपाली कांग्रेस पार्टी एक ढिका छ।
अब सत्ताको विकल्प प्रतिपक्ष नै हो, तर त्यसमा आशंका गर्नुपर्ने अवस्था पनि पार्टीभित्रैबाट सृजना भयो पनि भन्छन् नि प्रवक्ताज्यू।
अब यस्तो हो, विकल्प भनिरहँदै गर्दा यो सैद्धान्तिक विषय भयो। हरेक डेमोक्रेसीमा हरेक कुराको विकल्प हुन्छ लोकतन्त्रमा, होइन? स्वाभाविक छ कि नेपाली कांग्रेस पार्टी चाहिँ अहिले प्रतिपक्षमा छ। त्यस हिसाबले नेपाली कांग्रेस पार्टी अहिलेको कम्युनिस्ट पार्टीले नेतृत्व गरिरहेको शासनपछि एउटा विकल्पको सबैभन्दा बलियो विकल्प, पुरानो विकल्पका रूपमा छ। तर अहिले हामीले त्यो विकल्पको प्रश्न कुन सन्दर्भमा गर्दैछौँ? अहिले हामीले सत्ताको सन्दर्भमा कुनै हामी उम्मेदवारी दाबी प्रस्तुति हाम्रो छैन। तर के हो भने सँगैमा कि यो सरकारले कमजोरी गरिरहँदै गर्दा, कम्युनिस्ट सरकारको लोकप्रियता ओह्रालो लाग्दै गर्दा नेपाली कांग्रेस पार्टीले आफ्नो लोकप्रियतालाई जुन ग्राफका साथ अगाडि बढाउनु पर्थ्यो त्यो बढाउन सकेन भन्ने कुरा आउँछ। त्यसलाई मैले स्वाभाविक मान्दछु। जुन गतिमा हामीले गर्नु पर्दथ्यो, हामी अहिले महाधिवेशनतर्फ लाग्दै गर्दा हामीले अलि बढी समय चाहिँ सायद सरकारतर्फ प्रहार गर्ने कुरामा, भूमिकालाई एक ढिका भएर गर्ने कुरामा भन्दा सायद आफ्नै आफ्नै साथीले एउटाले अर्कोलाई प्रहार गर्ने कुरामा सायद कमजोरी अलिअलि गऱ्यौँ होला, अथवा चाहिँ म भन्ने र त भन्ने भन्ने विषयलाई अलिक छिटो चाहिँ अधिवेशनको सुनिश्चितता छैन, यज्ञ खडा हुनलाई समय लाग्ने देखिन्छ, बेहुलाको वस्त्र धारण गरेर मैदानमा उत्रिने कुरामा अलिक छिटो हामीले गऱ्यौँ होला, त्यसले त्यो खालको चित्र देखिएको।
विचार र अलिकति नेतृत्वमा भएको एउटा अभ्यासले पनि ती कुराहरूमा चाहिँ के अप्ठ्यारो परेको अवस्था हो?
अब विचारको सवालमा चाहिँ प्रकाशजी, नेपाली कांग्रेस पार्टीले जे विचार विगतदेखि बोक्दै आएको छ, स्वाभाविक छ कि समय सन्दर्भ बमोजिम त्यो नयाँ उठेका प्रश्नहरूका नयाँ उत्तरहरू गाँसेर त्यसलाई हामीले नयाँ ढङ्गले संयोजन गरेर जानुपर्ने हाम्रो कर्तव्य छ। त्यसैले नेपाली कांग्रेस पार्टीको महाधिवेशनको बारेमा आम रूपमा बौद्धिक क्षेत्रको अपेक्षा या कसैको पनि कुनै पनि दिदीबहिनी दाजुभाइको अपेक्षा के छ भने मैले भरोसा गरेको राजनीतिक दल पाएको दलले युवापनका साथ आइदियोस्, तरोताजा दृष्टिकोणका साथ आइदियोस्, समयको आजका मुद्दाहरू सबै बोल्ने ढङ्गले आइदियोस्, नेपाली कांग्रेस पार्टीमा मैले मेरो प्रतिबिम्ब देख्न सकौँ भनेर आम रूपमा हुने अपेक्षाहरूलाई सम्बोधन गर्ने दिशामा महाधिवेशन जान्छ, जानुपर्छ। तर के भन्दाखेरि भने त्यसको अर्थ चाहिँ हामीले अहिले सबै विषयहरूलाई विषय प्रवेश गर्दै महाधिवेशनबाट निपटारा गर्ने हो।
अब आम युवामा राजनीतिप्रति निकै नकारात्मक प्रभाव पनि पर्दै गएको छ प्रवक्ताज्यू, तपाईँ त सामाजिक सञ्जालमा पनि निकै मजाले चाहिँ जोडिनु भएको छ, ती कुराहरू तपाईँलाई पनि अवगत होला। बुढा नेताले हाम्रो विचार बोक्न सक्दैनन्, अब अपडेट दिमागको आवश्यकता चाहिँ मुलुकमा छ भन्ने आवाज पनि उठिरहेको छ। नेतृत्व र राजनीति गर्नेले सोच्ने बेला आएको हो अब कि ढिला भइसक्यो?
अब राजनीतिप्रति आकर्षण बढाउने भन्ने कुरा बिल्कुल तपाईँले उठाउनु भएको प्रश्न महत्त्वपूर्ण छ। मेरो आवाज सुनिरहनु भएको कसैले पनि राजनीतिलाई कतिखेर भरोसा गर्नुहुन्छ भने जब उसलाई अप्ठ्यारो पर्दै गर्दा राजनीतिले आड दिन्छ, जब अप्ठ्यारो पर्दै गर्दा राजनीतिले आफ्नो ढोका बन्द गरिदिन्छ, राज्यले ढोका बन्द गरिदिन्छ, त्यो बेलामा स्वाभाविक रूपमा त्यो ढोकाभन्दा बाहिर रहेको नागरिकले त्यो ढोकाभित्र रहेको राजनीतिलाई गम्भीरतापूर्वक प्रश्न गर्छ। जस्तो कि मैले तपाईँलाई भन्दै गर्दा प्रतिपक्षले हामीले आवाज उठाउन पनि कमजोर गऱ्यौँ होला, तर मूल रूपमा चाहिँ विकर्षण हुने, राजनीतिप्रति चाहिँ वितृष्णा हुने कतिखेर आउँछ जब मान्छेले हेरिराखेको हुन्छ कि शम्भु सदा छटपटाउँदै छटपटाउँदै मरिरहेका छन्, उनको भाग्यमा राज्यले एउटा उनको प्रेस्क्रिप्सनमा एउटा स्लाइन पनि लेखिदिएन भने उनको परिवारका सदस्य आगामी निर्वाचनमा भोट हाल्न किन लाइन लाग्लान्, अथवा अस्पतालका ढोका ढोका दौडाउँदा दौडाउँदै अस्पतालले भर्ना नलिएर गर्भवती महिलाको जब ब्याटनगरमा मृत्यु हुन्छ त्यो परिवारका सदस्यले किन राजनीतिलाई जिन्दाबाद भनेर भन्लान्? यो कुरो स्वाभाविक छ। त्यसैले यी यस्ता घटनाक्रमहरूको सन्दर्भमा हामीले सम्भव भएसम्म प्रतिपक्षले आवाज उठाउने र यसलाई कुनै पनि घटनाहरूलाई प्रवृत्ति बन्न नदिन, निरन्तर नदोहोरिरहन दिनलाई सरकारले आफूलाई तदारुकताका साथ प्रस्तुत गर्ने यो विषय भयो राजनीतिका प्रति आकर्षण स्वाभाविक रूपमा बढ्छ। तर यस्ता विषयहरू दोहोरियो भने आखिर यिनीहरूले मलाई के दियो त, मैले भोट हालेको कम्युनिस्ट पार्टीले के दियो त भनेर सरकारतर्फ प्रश्न गरिरहेका हुन्छन्। जसरी तपाईँको के भन्दा साउदी अरबमा नाराजुलुस गर्न पाइँदैन, राजनीति गर्न पाइँदैन, तर त्यहाँ पनि नेपालीहरू बाध्य भएर नाराजुलुस गरे देश फर्काएन, सरकारले तदारुक राखेन भनेर। अनि त्यो युवा जसले होला उसले नेपाल आउनलाई महँगो टिकट काट भनेर सरकारले भन्दै गर्दाखेरि उसको हृदयले कसरी राजनीतिलाई प्रशंसा गर्छ? त्यसैले सरकारको मात्रै आलोचना होइन, त्यो बेलामा स्वाभाविक सिंहको राजनीतिप्रति उसलाई विकर्षण हुन्छ। त्यसकारण के हो भने सत्ताले सत्तामा रहेर आफ्नो कर्तव्यलाई, प्रतिपक्षले हामीले सम्भव भएसम्म सुझाव र दबावको भूमिकालाई बढाउँदै गयो भने अनि त्यस पछाडि राजनीतिप्रति आकर्षण युवामा राख्न सकिन्छ।
अब जब मुलुकमा सङ्कट देखा पर्छ अथवा जनताहरू सङ्कटमा हुन्छन्, त्यो सङ्कटमा पनि राज्यले चाहिँ आफ्नो अभिभावकत्व निर्वाह गर्न नसक्दा जनतामा चरम निराशा बढ्दै गएको अवस्था त विभिन्न उदाहरणहरूले पनि प्रस्तुत गरिरहेको छ। त्यसमा आवाज मिसाउने काम पनि प्रतिपक्षले त नगरेको अवस्था त स्वीकार्नुहुन्छ नि तपाईँ?
अब त्यो त बिल्कुल होइन। हामीले बोल्दै गरेको आवाज चाहिँ हामीले अलिक घनीभूत बनाउन सकेनौँ होला भनेर कसैले भन्नुभयो भने म मान्छु। तर खाडीमा रहेका युवाहरूलाई अथवा नेपाल बाहिर विदेशमा रहेर अप्ठ्यारोमा परेका नागरिकहरूलाई उद्धार गरेर लिएर आऊ भनेर भन्ने सन्दर्भमा त हामी फागुनको मध्यदेखि संसदमा चाहे सङ्कल्प प्रस्तावका रूपमा साथीहरूले राख्दै गर्दा होस्, चाहे पार्टीको प्रवक्ता मार्फत या अन्य नेताहरू मार्फत लिखित रूपमा जारी भएका विज्ञप्तिहरूको सन्दर्भमा होस्, प्रधानमन्त्रीजीलाई लिखित रूपमा ध्यानाकर्षण गराउँदै गर्दा होस्, सभापतिज्यूले पार्टीको तर्फबाट प्रधानमन्त्रीलाई भेटिरहँदै गर्दाखेरि होस्, या पार्टीका वरिष्ठ नेताको नेतृत्वमा पार्टीको चाहिँ प्रतिनिधि मण्डलले प्रधानमन्त्रीलाई गएर घचघच्याउँदा होस्, हरेक डकुमेन्टमा हामीले के भनेका छौँ भने विदेशमा रहेकाहरूलाई यसरी उद्धार गर्नुहोस्, अथवा हामीले भन्दै गर्दाखेरि चाहिँ स्वास्थ्य सामग्रीहरूको यसरी व्यवस्थापन गरेर लिएर आउनुहोस्। आखिरी सरकारले, केन्द्रीय सरकारले हुतीट्याउले सगर थामे जस्तो भनिन्छ नि, सबै कुरो गर्ने नै होइन। केन्द्रीय सरकारले त सहजीकरणको कुरा गर्ने हो, लड्ने त फ्रन्टलाइनमा लगेर स्वास्थ्यकर्मीले हो। त त्यो लड्ने स्वास्थ्यकर्मीको लागि यो व्यवस्थापन गर्नुहोस् भनेर हामीले भन्ने कुरालाई चाहिँ निरन्तर रूपमा हामीले भनेका छौँ। त्यो भन्दै गर्दै गर्दाखेरि चाहे तपाईँको चाहिँ आरडिटी हटाएर पिसिआरमा व्यापक रूपमा बढाउनुहोस् भनेर अघिल्लो समय भनिएको होस्, या पछिल्लो समय चाहिँ जहाँनिर चाहिँ समुदाय स्तरमा फैलिएको सङ्क्रमण भनेको छ, एक घर एक पिसिआर गर्नु सरकार भनिएको होस्, हामीले यो कुरालाई निरन्तर रूपमा चाहिँ आवाजको रूपमा उठाइरहेका छौँ। यो आवाजलाई चाहिँ उठाउँदै गर्दाखेरि सरकार कात्रोमा पनि भ्रष्टाचार भनेर स्वास्थ्य सामग्रीको खरिदको सन्दर्भमा भनेका छौँ। अहिले 15 दिन 10 दिन अगाडि मात्रै चाहिँ प्रकाशजी मैले टुङ्ग्याइहालेँ भन्दै गर्दा हामीले केसम्म पनि वक्तव्यमा लेख्यौँ भने प्रधानमन्त्रीज्यू के खाडीका श्रमिक वर्ग शत्रु हुन् भनेरसम्म पनि हामीले भन्यौँ। र सम्मानित सर्वोच्च अदालतले असार 1 गते फैसला गरेर सरकारले कल्याण कोषको रकम प्रयोग गरेर लिएर आओ निशुल्क भन्दै गर्दा पनि सरकारले अदालतको सम्म आदेशलाई अवज्ञा गर्ने, विदेशमा रहेको नागरिकलाई उद्धार गर्ने सन्दर्भमा यसरी पनि भनेका छौँ। यो आवाज अहिले पार्लियामेन्ट नभइरहेको कारणले हाम्रा आवाजहरू कम सार्वजनिक देखियो होला, तर नेपाली कांग्रेस पार्टीले आवाज निरन्तर रूपमा उठाउने कर्तव्य गरेका छौँ। अझै प्रखरता पुग्यो कि पुगेन भन्दा पुगेको छैन भन्ने कुरोलाई मैले मान्छु।
अब यो विकृत संस्कारको सिलसिला पनि पछिल्लो समय श्रृङ्खलाबद्ध हिसाबमा आइरहेको छ। एउटा सरकार चाहिँ सञ्चालनको प्रक्रियामा अपेक्षा कसरी गर्ने त यही अवस्थाको निरन्तरता भइरह्यो भने?
तपाईँले बिल्कुलै सही भन्नुभयो। अब अघिकै म कुरासँग गाँसेर लान चाहन्छु। मेरो आवाज सुन्दै गरेको कुनै एउटा राजनीतिबाट पर रहनु भएको युवकले राजनीतिप्रति आकर्षण हुँदै गर्दा उहाँले यसो हेर्दै गर्दाखेरि जब देशमा गम्भीर रूपमा जनताको जीवनमाथि सङ्कट परेको छ त्यो बेलामा राजनीतिले के गरोस् भन्ने अपेक्षा हुन्छ उहाँको भन्दा उहाँलाई अरू राजनीतिसँग अरू बेलामा सरोकार हुन्न, भोट दिन उहाँ जान पनि सक्नुहुन्छ नजान पनि सक्नुहुन्छ, यो देशको नागरिकलाई त्यो अधिकार छ। तर उहाँ कतिखेर राजनीतिप्रति आकर्षण हुन्छ भन्दा जब बाढी आयो र म बग्दैछु, बग्दै गर्दा समाउने हात राज्यको आयो भने ऊ स्वाभाविक रूपमा आकर्षण हुन्छ। मर्दैछु म छटपटिएर अस्पतालमा सलाइन जोड्न आयो भने राजनीतिप्रति आकर्षण हुन्छ। तर जब कोरोनाको महामारी यत्रो विशाल चलिरहेको छ, प्रधानमन्त्री राख्ने कि हटाउने, म रहने कि त रहने, जब सत्ताको द्वन्द्वमा सरकारले 6 महिना गुजार्छ अनि तिमी आकर्षित भइदियौ राजनीतिप्रति भनेर प्रतिपक्षले अपिल गरेर तपाईँ प्रकाशजीसँग विश्वप्रकाशले बोल्दै गरेको संवादमा अनुरोध गरेर मात्रै कोही आकर्षित हुँदैन। खाडीमा रहेको अप्ठ्यारोमा परेको नागरिकलाई उद्धार गर्ने बेलामा सहयोगी दियौँ नि कि सरकारले 174 जना नागरिकलाई चीनको वुहानबाट उद्धार गरेर लिएर आयो, निःशुल्क लिएर आयो, हामीले पनि प्रशंसा गऱ्यौँ। ती नागरिकले क्वारेन्टाइनबाट निक्लिने गर्दा सरकार जिन्दाबाद बने। तर सरकारले त्यसमा त्यो खुसी भएर बसिरहने, त्यसैले पुग्ने कि खाडीको क्षेत्रमा त्यहाँ चाहिँ नारा सरकारको विरुद्ध मुर्दाबाद लागेको सुन्ने।
अब यावत विषयका समाधान छोडेर अहिले त जनताले अयोग्य ठहर्याएका नेताहरूलाई ससम्मान एउटा संसदमा पुर्याउने प्रयास अथवा त्यो संस्कार पनि दिइरहेको छ। यो गर्वका साथ सरकारले चाहिँ यस्ता कामहरू गरिरहेको छ। त्यो चाहिँ आम जनताको अपमान गरेको अथवा आम मतदाताको अपमान गरेको महसुस हुने अवस्था चाहिँ हो कि होइन प्रवक्ताज्यू?
अब तपाईँले उठाउनु भएको प्रश्न सायद अहिलेको सरकारले राष्ट्रिय सभाको मनोनयनको सन्दर्भमा नेपाल कम्युनिस्ट पार्टीका एकजना वरिष्ठ नेतालाई मनोनयन गर्ने सन्दर्भमै सोध्नु भएको हो भन्ने मलाई लाग्दैछ। अब हामी कस्तो राजनीतिक संस्कृति अब बनाउन चाहन्छौँ? हामी चाहिँ विश्वप्रकाश शर्मा पनि झापा क्षेत्र नम्बर 1 मा उम्मेदवारमा थिए, उपविजेता भए। धैर्यतापूर्वक 5 वर्ष पार्लियामेन्टभन्दा बाहिर बस्ने भन्ने त संविधानले हामीलाई निर्दिष्ट गर्छ। कुन सन्दर्भमा भने यदि मन्त्रीमण्डलमा जानु पर्यो भने तपाईँको मन्त्री बनाउनलाई प्रधानमन्त्रीजीले सक्नुहुन्छ। संविधानको धारा 78 को 1 ले चाहिँ के भने सांसद नभएकोलाई पनि मन्त्री बनाउनलाई छुट दिन्छ,
6 महिनासम्म।
तर निजले 6 महिनाभित्रमा सांसद भएर आइसक्नुपर्छ। जसरी युवराज खतिवड़ाजी सांसद भएर फेरि दोहोरिनु भएन, उहाँ बिदा हुनुभयो। तर संविधानको त्यही धारा 78 को 4 ले के भन्छ भन्दाखेरि भने प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएको व्यक्ति त्यो प्रतिनिधि सभाको कार्यकालभरि मन्त्री पदमा नियुक्तिका लागि योग्य हुँदैन भन्छ। भनिसकेपछि राष्ट्रिय सभामा कसैलाई ल्याएर सांसद मात्रै बनाउनका लागि त आखिर मन्त्री परिषदमा जान नमिल्ने खालको व्यवस्था भएको अवस्थामा जनताले दिएको म्यान्डेट बमोजिम 5 वर्ष बाहिर बस्ने धैर्यता राख्ने संस्कृति राख्ने कि नराख्ने? यो भन्दै गर्दाखेरि कतिपयको मनमा के आएको हुन्छ भन्दा होइन, नेपाली काङ्ग्रेसले नै हिजो समर्थन गरेर नेकपाकै नेता माधव नेपाललाई प्रधानमन्त्री बनाएको होइन, अथवा चाहिँ वर्षौँ अगाडि सभामुखको जिम्मेवारीमा 15 सालमा चुनावमा प्रतिस्पर्धा गरेर बाहिर रहनुभएको किशुनजी बन्नुभएको होइन। हामीले एउटा कालखण्डमा के कस्तो अभ्यासहरू गऱ्यौँ, 15 सालको कुरा छोडौँ, बिचमा त्रिसंघको कालमा माधव नेपालजी बन्नुभयो होला, अरू बन्नुभयो होला। राष्ट्रिय सभालाई अहिले थलो नै के बनाइएको छ भने कहाँ तपाईँको वामदेवजीको मात्रै कुरो, आधा पर्सेन्ट साथीहरू अरू पुगिसक्नु भएको छ राष्ट्रिय सभामा, जो गएको निर्वाचनमा कहीँ स्थानीय निर्वाचन हार्नुभयो, कहीँ संसदीय निर्वाचन हार्नुभयो। त्यसकारण हामीले विगतका राम्रा राम्रा उदाहरणहरूमा जाने भन्ने कुरा पो हो त शान्ति, संविधान र गणतन्त्र र यो नयाँ संविधान पछिको मुलुक त नयाँ ढङ्गले जाने हो।
अथवा यसरी बुझ्दा पनि हुन्छ, जस्तो गरेका गल्ती पनि सच्याउने अवसरमा हामी थियौँ, तर त्यो गल्तीलाई पनि ढाकछोप गर्न अन्य गल्तीहरू गर्दै गएको अवस्था हो।
अब सर, जनताले दिँदै गर्दाखेरि दिएको मत जे हो, जुन बहुमत हो, त्यो बहुमत अझै दुई तिहाईतिर नजिक पुगेको दलसँग चाहिँ अमुक एकजना कोही मित्रको अनुपस्थिति हुने बित्तिकै सञ्चालनको क्षमता हामीसँग रहेन भन्ने निष्कर्ष नै उहाँहरूको स्थायी समिति या केन्द्रीय समितिहरूले निकाल्ने अवस्थामा जनताले मान्ने भन्ने कुरो हुन्छ। होइन भने कोही पनि व्यक्ति यस्तो अलौकिक छैन जसले के भन्दाखेरि भने संसदमा चाहिँ उहाँको अनुपस्थितिले देशको लागि चाहिँ एउटा मार्ग प्रशस्त हुनलाई रोकिएको होस्। त्यसकारण तपाईँले बिल्कुल सही भन्नुभएको छ। विगतमा हामीले गल्ती गऱ्यौँ भने लर्निङ बाई डुइङ मिस्टेक भनेर भन्छ। हामीले जे गल्तीहरू गऱ्यौँ होला त्यसलाई दोहोऱ्याउने बहादुरी राखेर तर्कको आधार दिएर ती तथ्यहरू राख्नुभन्दा हामीले नयाँ सम्भावना, नयाँ परिस्थितिहरू विकास। दुनियाँमा यस्तो पनि उदाहरणहरू छन् कि बर्ट्रेन्ड रसेललाई चाहिँ मन्त्री बन्न भन्दा आग्रह गर्दै गर्दा तपाईँको हेराल्ड विल्सनले भन्दै गर्दा बेलायतमा मन्त्री बन्न अस्वीकार गरे। कार्तिक उरावलाई राँचीका चाहिँ के भन्दा झारखण्डमा पर्छ अहिले, इन्दिरा गान्धीजीले मन्त्री बन्न अनुरोध गर्दै गर्दा मन्त्री बन्दिन भन्ने उदाहरण भन्नुभयो। नेपालमै हाम्रा चाहिँ नेता, सर्वोच्च नेता गणेशमान सिंहले प्रधानमन्त्रीको पद 60 वर्षको लामो राजनीति गरिसकेपछि अगाडि आयो, उहाँले खान्न भन्नुभयो। प्रदीप गिरी अहिले नै हुनुहुन्छ, जसले जुनसुकै समयमा चाहँदै गर्दा उहाँ मन्त्री बन्नुहुन्थ्यो होला, उहाँले कहिले पनि आकाङ्क्षा राख्नु भएन। तर हामी कहाँ त्यो धैर्यता चाहिँ राख्दै गर्दा यी राम्रा सुन्दर उदाहरणहरू, स्वदेश र विदेशका उदाहरणहरू हामीमा जाँदैनौँ हामी। अनि हामी हारेको कसैलाई लिएर आयो भने विगतमा पनि यस्तो भएकै थियो, विगतमा के के भएको थियो त्यही दोहोऱ्याउनु हो भने हामीले ल्याएको नयाँ संविधानमाथि मानिसहरूको निराशा बढ्छ। हामीले नवीन संस्कृति स्थापित गर्न जरुरी छ।
प्रवक्ताज्यू, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। हामी छोटो ब्रेकमा जान्छौँ। ब्रेकपछि धेरै श्रोताले जिज्ञासा टिपाउनु भएको छ। हामी श्रोताका जिज्ञासामा थप छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमै बसिदिन यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ रेडियो कान्तिपुरको तरङ्गमा कार्यक्रम the headline सुनिरहनु भएको छ। कार्यक्रममा आज हामी नेपाली कंग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मासँग कुराकानी गरिरहेका छौँ। प्रवक्ताजी, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ।
धन्यवाद प्रकाशजी।
धेरै श्रोताको जिज्ञासा छ, 4 मिनट समय छ, संक्षिप्त जवाबको अपेक्षा गर्छु। मेघराज पौडेलले सामाजिक सञ्जाल फेसबुकमा सोध्नु भएको छ सप्तरीबाट, अहिलेको राष्ट्रिय सभाको मनोनयनमा देखिएको स्वेच्छाचारिताले संविधान अधुरो वा अपुरो देख्ने अवस्था सृजना भएको हो?
यो त मेघराजजी बिल्कुलै होइन। संविधान अधुरो अपुरो त विविध सन्दर्भमा विविध कारणहरूले होला, धेरैको अपनत्व गाँस्न बाँकी होला, तर अमुक कसैलाई मनोनयन गर्न चुनावमा चाहिँ छुटेका कसैलाई लिएर आउनका लागि नै धाराको व्यवस्था थिएन कि छैन कि भनेर खोजी गर्ने कुरा होइन। यसले चाहिँ बरु के हो भने अपुरो चाहिँ संविधानको धारामा होइन, हाम्रो काम गर्ने पारामा चाहिँ अपुरो छ भन्ने कुरोलाई चाहिँ यसले पुष्टि गर्छ।
चुडामणि भट्टराईले रतुवामाई मोरङबाट सोध्नु भएको छ, कङ्ग्रेसमा आउँदो महाधिवेशनमा केही व्यक्तिहरूको नाम लिनुभएको छ, शशाङ्कलाई सभापति, गगन थापालाई महामन्त्री र तपाईँ प्रवक्ता नै रहेर युवा जमानत लिएर अघि बढ्न चाहिँ कतिको सम्भव देख्नुहुन्छ भनेर सोध्नु भएको छ। उहाँको प्रश्न मैले जस्ताको तस्तै राखेँ।
अब अहिले पार्टीको महाधिवेशन नै अनिश्चित अनिश्चित भइरहेको बेलामा सभापतिको, महामन्त्रीको, प्रवक्ताको अरू के जिम्मेवारी को भनेर अरू धेरै साथीहरूले आफ्नो उम्मेदवारी प्रस्तुत गरिरहे जस्तै विश्वप्रकाश शर्माले अहिले आफ्नै उम्मेदवारी या अन्य उम्मेदवारीको बारेमा त्यो ढङ्गले म गइरहेको छैन र मैले प्रवक्ताका रूपमा एउटा मर्यादा चाहिँ राख्नु पनि पर्छ चुडामणिजी। र मैले सँगैमा के पनि भनौँ भने शम्भु सताहरू छटपटाएर मरिरहेका छन्, पहिरोमा कोही पुरिरहेका छन्, अस्पताल अस्पताल ढोका ढोका दौडाउँदै गर्दा आमाहरूको मृत्यु भइरहेको छ। यो बेलामा यो पदको उम्मेदवारी भनेर कम्तीमा प्रवक्ताले आफ्नो उम्मेदवारी या अन्य उम्मेदवारी घोषणाको सन्दर्भमा टिप्पणी गर्ने कुरो हतारो गर्नुहुन्न, तर ठिक ढङ्गले पार्टीलाई लिएर जाने सन्दर्भमा आन्तरिक रूपमा गम्भीरतापूर्वक गर्ने कार्यमा म संलग्न छु र महाधिवेशन मार्फत हामी राम्रो ढङ्गले अगाडि जानेछौँ।
वीरेन्द्र शाहले इनरुवाबाट सोध्नु भएको छ, एकले अर्कोलाई दोषारोपण गरेको अवस्थाले महाधिवेशन प्रभावित हुने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ तपाईँ भनेर सोध्नु भएको छ।
अब महाधिवेशनतर्फ जाँदै गर्दाखेरि तपाईँले उठाउनु भएको विषयसँग म सहमत छु कि हामीले एउटाले अर्कोलाई प्रश्न गरिरहँदै गर्दा महाधिवेशन प्रभावित नहोस् भन्ने सोच्नुपर्छ। तर सँगैमा वीरेन्द्रजी यो पनि धैर्यता संयम सबैले राखिदिनुपर्छ कि कुनै पनि राजनैतिक दलको अधिवेशन हुँदै गर्दा प्रतिस्पर्धा हुने, प्रश्न हुने, कमी कमजोरीलाई के लाइने, आफ्नो धारणालाई अगाडि सारिने यी विषयहरू स्वाभाविक हुन्छन्। यस्ता सबै घटनाक्रमहरूले एउटा लोकतान्त्रिक दलको महाधिवेशनलाई चाहिँ जीवन्त बनाउनलाई योगदान गर्नेछ। त्यो विषयमा हामी गम्भीर हुन्छौँ, यसलेबाट प्रभावित हुन नदिनलाई हामी सक्छौँ।
विराटनगरबाट लक्ष्मी कोइरालाले सोध्नु भएको छ, 33% संविधानले नै सुनिश्चित गरेको छ महिलाको अधिकार, तर महिलालाई पार्टी नेतृत्वको अग्रपंक्तिमा आउन तपाईँहरू चाहिँ किन रोकिरहनु भएको छ? एउटा कङ्ग्रेस जस्तो लोकतान्त्रिक दलले यसो गर्न मिल्छ?
अब नेपाली कांग्रेस पार्टीले नै हो आदरणीय लक्ष्मीजी कि दक्षिण एसियामा पहिलो पटक द्वारिका देवी ठकुरानीलाई मन्त्री बनाइराखेर महिलाको प्रतिनिधित्वलाई अगाडि बढाएको, महिला आयोगको सन्दर्भ होस्, महिलाहरूलाई अगाडि बढाउने विविध सन्दर्भमा होस्, नेपाली कांग्रेस पार्टीले कार्यहरू गरेको छ। त्यो पर्याप्त निश्चय नै छैन। तर तपाईँलाई यो पनि अहिले बताउँ कि नेपाली कांग्रेस पार्टी नेपालका राजनीतिक दलहरूमध्येमा अहिले तपाईँले विधान पल्टाएर हेर्नुभयो भने पहिलो यस्तो दल भएको छ जसले आफ्नो सबै तहमा 33% महिलाको सहभागिता सुनिश्चित गर्ने गरी विधानको संविधानले भने बमोजिम व्यवस्था गर्ने पहिलो दल भएको छ। यसले नेपाली महिलाहरूको सन्दर्भमा एउटा थप जागरण चाहिँ अभिवृद्धि गराउन योगदान गर्नेछ भन्ने मलाई आशा विश्वास पनि छ।
दीपक खतिवड़ाले सोध्नु भएको छ मिन भवनबाट, अब जुन किसिमको राजनैतिक तहमा चाहिँ नेतृत्वहरूमा चाहिँ एउटा भिजनको कमी पनि देखिएको छ अथवा युवा पुस्ताको सोचलाई लिएर अगाडि बढ्न नसक्ने अवस्था देखिएको छ, मुलुकको विकासका लागि पनि यस्ता नेतृत्वहरू परिवर्तन गर्नुपर्ने आवश्यकता चाहिँ तपाईँ देख्नुहुन्छ कि हुन्न सम्पूर्ण राजनैतिक दलहरूको नेतृत्वमा भनेर उहाँको जिज्ञासा।
अब दीपकजी, सबै राजनैतिक दलहरूको नेतृत्वले तरोताजगीका साथ समयका जे नयाँ नयाँ विषयहरू आएका छन् त्यसलाई धैर्यतापूर्वक सुन्ने र आफूलाई रूपान्तरित गर्ने र त्यही ढङ्गले नेतृत्वहरू विकसित हुने कुरा बिल्कुलै जरुरी छ। तपाईँले सही भन्नुभएको छ। सँगैमा चाहिँ मैले भन्दै गर्दाखेरि कुनै पनि राजनीतिक दलभित्र एउटा समुन्नत परिवारभित्र जसरी हजुरबा हजुरआमाको एउटा पुस्ता, बाबुआमाको अर्को पुस्ता र साना बाबु नानीहरूको अर्को पुस्ता गरेर तीनवटा पुस्ता एउटा समुन्नत परिवार जसरी मानिन्छ, त्यसरी नै हरेक समाजमा त्यसरी नै मानिसहरूको उपस्थिति हुन्छ। त्यही कुराको चित्र चाहिँ राजनीतिक दलहरूभित्र पनि देखियो भने सबै पुस्ताको पनि समन्वय हुन सक्ने र भोलिको सम्भावनाहरूलाई पनि सही ढङ्गले चाहिँ प्रक्षेपण गरेर अगाडि लिएर जान सकिने अवस्था सुनिश्चित गर्दै गर्दाखेरि मुद्दाको, व्यक्तिगत प्रतिनिधित्वको, के अरे उमेरगत प्रतिनिधित्वको सबै कुरालाई सुनिश्चित गर्न सकिन्छ। र काङ्ग्रेसले मात्रै होइन, अन्य राजनीतिक दलले मात्रै होइन, सिङ्गो राजनीतिले आफूलाई तरुण भएमा तन्नेरी बन्ने ढङ्गले लिएर जान अहिलेको जीवन्त चाहिँ आवश्यकताको विषय हो।
अन्त्यमा डोलराज पराजुलीले सोध्नु भएको छ रूपन्देहीबाट, विश्वप्रकाशजी लोकतन्त्र भन्दै जनतालाई कंगाल बनाएर नेताले देश लुटिरहने भनेर नेताले पार्टीको आडमा जनतालाई भिखारी बनाएर महाराजा हुने यो जनताको हितका लागि हुन्छ यो मुलुकमा?
अब पराजुलीजी, एउटा निश्चित घटनाक्रम या दर्जन घटनाक्रमहरूलाई हेरेर हामीले एकदमै निराशाजनक कुरामा पनि नपुगौँ। तपाईँ जान्नुहुन्छ, हामी जान्दछौँ कि 46 सालको परिवर्तन पछाडि अथवा अगाडि धेरै भ्रष्टाचार भयो होला, पछाडि पनि धेरै भ्रष्टाचार भयो होला। नेपाली कङ्ग्रेस पार्टी नै हो जसले 2059 सालमा भ्रष्टाचार निवारण ऐन लिएर आएर अख्तियारलाई शक्तिशाली बनायो। तर त्यो अख्तियारको प्रयोग हुँदै गर्दा त्यो कति सही ढङ्गले भएको छ भन्ने खालको प्रश्न आफ्नो ठाउँमा छ। केवल 1000 रुपियाँ घुस लिएको रे भन्ने आधारमा चाहिँ दण्डित गर्दै गर्दा एकजना सुवेदी थरका मित्रले आत्महत्या गरेको एक वर्ष पुग्यो, अहिले आएर उनीहरूको सुनवाई।
हवस् त प्रवक्ताज्यू, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ।
हवस् हवस्
यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धन्यवाद छ।
हवस् प्रकाशजी, धेरै धन्यवाद। जय नेपाल।
हवस् त श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रममा आज हामीले नेपाली कंग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मासँग कुराकानी गर्यौं। फरक प्रसङ्गमा अर्का अतिथिसँगको छलफल लिएर भोलि फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसँगै प्राविधिक मित्र दीपक सापकोटा र रवि श्रेष्ठसँगै म प्रकाश पाठक पनि बिदा हुन्छु। नमस्कार।